एकैछिनपछि ठूलो बाक्सा त्यही दैलोबाट डोर्याउँदै ल्याए। बाक्सा एयरपोर्टका मान्छेले डोर्याएका थिए, साथैमा पुलिसहरू पनि थिए। कुरा त्यस साँझको नभए पनि खास कुराको सुरुवात भने त्यसै साँझबाट भएको हो भन्दा हुन्छ। त्यस साँझ सेते ती बुढी आमाको एकमात्र सन्तान जो कतारमा थियो, ऊ आउने कुरो ती आमाले थाहा पाइन्। कसैले भनेर भने होइन, उनको कानमा सुटुक्क पसेथ्यो त्यो कुरो, भनौँ न बयली खेले जसरी। बडीघाट खोलाको उचाट लाग्दो सुसियाहटलाई मात्र होइन, अनाहकमा भुक्ने काले कुकुरको भौँ भौँलाई समेत जितेर त्यो कुरो उनको कानमा ठोकिएको थियो। जसरी थाहा पाउने हुने कुरा नहुने कुरा अनेक के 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 कुरा उनका कानमा ठोकिँदै आएका थिए। कसरी त भन्दा सुत्ने बेलामा मोबाइलमा छोरा बुहारीको गुनगुन त उनले सधैँ सुन्दै आएकी हुन्। टाँसिएको खोपी जो थिए उनीहरूको, सिरानी पनि त एकैतिर थियो नि। खासमा त टाउकै ठोकिन्थ्यो होला सल्लाहका बक्कलले नछुट्याएको भए। कतारमा भएको छोरासँग बुहारीको घुक्क घुक्क, हिक्क हिक्क अनि खितखित सबै उनलाई सुन्ने बानी परिसकेको थियो भन्दा पनि हुन्छ। कहिलेकाहीँ मोबाइलमै च्वाच्वा चुचु चुप्प चुप्प अनेक गर्थे र हो, नत्र अर्थोक कुरामा उनले कान थुन्नुपर्ने अवस्था आइलागेको थिएन। उनले जे जे भाउतो गरे पनि नजाति मानेकी थिएनन्, बरु दिनदिनै जसो छोराको हालखबर उनीहरूका भलाकुसारीबाट बुझ्न पाउँथिन्। मसिना मसिना पिरहरूलाई बिर्सने हो भने उनलाई हाइसुख थियो। सन्तानलाई जाति छ भन्ने कुरो थाहा पाउँदा कुन आमाको मन सन्तोषले डमक्क नहोला र। असलमा उनीहरूले फोनमा भनेका सबै शब्द नछुटिए पनि विषयवस्तु उनलाई प्राय प्रष्टै हुन्थ्यो। फागुनको कति गते हो कुन्नी, मिति मात्रै बुझिनन्। सेते आउने भनेको निश्चितै बुझियो। के जाति फेब्रुअरीको 19 हो कि पाइन्टिन हो, त्यस दिन आउने भयो सेते। पोइ आउने भएर होला सेतेकी जोइको फराकफुरुक अर्कै थियो फेरि। बिहानैदेखि देखियो त्यो। बडीघाट खोलाको पानी ढुङ्गाका काप काप छनछनाए झैँ छनछनाएकी थिए। रिसले होइन, रागले होइन, प्रेमले अनि लयमा, भनौँ न मान्छे नै अर्कै, पुतली झैँ फिलिक फिलिक, जुनकिरी झैँ झिलिक झिलिक, अनुहार त झन् धपक्कै कुन्नी के झैँ टिलिक टिलिक। असर त यस्तो रह्यो, घर धन्दा, गोठ ल्याई, गेडा मुडा, तारन झारन सबै एकैछिनमा, त्यो पनि बडो रफ्तारले, बडो जाँगरले। अरू बेला ड्वाँ ड्वाँ कराउने डिङ्गा बाछा अचम्मै शान्त थिए। तिनका अघि दुई डोका घाँस अझै थियो। अरू त अरू काले कुकुरले पनि मस्तै कलो पायो। अगाउन्जेल पोइ आउने भनेपछि अचम्मै भयो। गाँठे पिरतीको मिठो तिर्सना भनेको यही त होला नि, होइन र? तर यत्रो कुरो सेतेकी जोइले बिहानै भन्न पर्ने नि आमैलाई। मान सम्मान भन्ने पनि त केही चिज हो। दुनियाँलाई बताइसकेर दुनियाँले थाहा पाउँदा घरकै बजैलाई भने घाम डुब्ने बेलामा मात्र बताई, त्यही नै तिम्रा छोरा आउने भाछन् मात्रै भने। मानौ सेते यी पलतिर बस्नेत साउको मेलामा गाझैँ गरेर धेरै ठुलो कुरो होइन, तिमीलाई काम लाग्ने केही छैन भन्ने किसिमले। अरूलाई बताउँदै हिँड्दा पुतली बनेकी ऊ बज्यैका अगाडि झुसिलकिरा झैँ गुजुल्टिएर अनुहारको खुसीलाई गुजुल्टाएर भने। सरक्क भनिदिए के बुढीले जगल्टाउन जान्थिन् र? हे भरै खुसी नै हुन्थिन् नि, होमा हो हुन्थ्यो, खुसी बाँडिन्थ्यो। एक काने एक भन्दा त दुई दुना चार पो जाति हो, होइन र? सबैलाई एउटैले भन्दै हिँड्नुभन्दा दुईटीले उत्तर दक्षिण भ्याउन पनि कति सजिलो, झट्टै सबैका कानमा खबर चाँडै पुग्थ्यो। तर यहाँ त उल्टो भयो। उल्टै गाउँलेले भने बुढी माउलाई, सेते आउन लारहेछ आमै, हामीलाई पनि कतारी चक्लेट दिनुस् न है। अब भन्ने के, थाहा छैन भन्न मिलेन, हलहल दिम्ला भन्दै टाढिन्। रातिको गुनगुन नसुनेको भए बुढीमाउ अन्धकारमै रहने रहेछिन्। मात्र एक फेर मिठा मुखले आमा हजुरका छोरा आउने हुनुभयो यति गते भनिदिएको भए बुहारी कति प्यारी हुन्थे। उनको क्लेश सदाका लागि मेटिन्थ्यो। त्यसपछि त उनी पनि गर्दै हुन् नि फराक फुरुक होला। उनीहरूका जोइपोइका गन्थन मन्थन बुढी माउले कान ठाडा पारेर सुन्छिन्, त्यो कुरो सेतेकी जोइले मेसो पाएकी हुँदी हो। त्यसैले होला काठका फ्लेकका बीचबीचका भ्वाङहरू माटाले लेसेर टाँसेकी थिए। लौ अबेरै भनिरे, त्यो कुरो पनि एक ठाउँमा ठिकै छ, बुढीले सहिन्। तर छोरो लिन बुहारी एक्लै फुङ्गाल्दै जान खोजिर पो सल्लाह भन्ने कुरो त ठ्याम्मै छैन। ती बुढीलाई पिरैमाथि पिर, तैपनि हिम्मत भने गरिन्। एक प्रकारले हिम्मत मिसिएको घिड्किसो भनौँ न। बुहारीका अघिल्तिर आफ्नो हिम्मतिलो घिडिकिसो पोखिन्। किन मलाई अर्घेलो देख्छेस्? मलाई पनि लैजा, मेरो भाकल छ पशुपतिनाथसँग। भगवानको दर्शन नै गर्छु, छोरोसँगै फर्कन्छु। खासमा काठमाडौँ जाने कुरो, पशुपतिको दर्शन गर्ने कुरो उनको हिजो आजको हुँदै होइन, अस्ति नैको हो। धेरै धेरै अस्ति नै सेतेका बाले काठमाडौँ लैजान्छु भनेका। काठमाडौँ जाने, पशुपतिको दर्शन गर्ने, सतबीज छर्ने, यही त थियो बुढाबुढीको सल्लाह। तर लैजाम्ला भनेको एक वर्षमै खसे। कलकत्ताबाट फर्केको 14 दिन मात्रै भएको थियो। सर्वस्व उनीसँग थियो, सर्वस्व उनका लागि फर्केको थियो। लागेको थियो उनलाई घरै उज्यालो, जगतै उज्यालो। आफ्ना बाहुन साथमा पाएर गुम्सिएको हृदय पनि बनेको थियो टिमटिमाइलो दियालो। अझ सेतेका त खुट्टा उसका आफ्नै काँधमा चढेका थिए। बाले ल्याइदिएको दौरा सुरुवाल लगाएर तलमाथि गरिरहन्थ्यो। कहिले बिस्नेलाई देखाउन, कहिले केदारेलाई देखाउनलाई कुदिरहन्थ्यो। एक हुल सिँगाने केटाकेटीहरू उसका पछि पछि दौडिन्थे। बाले ल्याइदिएको एउटा टफीलाई प्लास्टिक बाहिरबाट टोकेर 4-5 टुक्रा पार्थ्यो र तिनैलाई बाँड्थ्यो। आफूले भने सिँगै खान्थ्यो। उनीहरूले सकिन्छ भनेर हातमा राखेर चाट्थे, उसले मुखमा राखेर करम करम चपाउँथ्यो। उनीहरूले पितको खाइसक्दा उसले 2-3 वटा खाइसक्थ्यो। रियालै चुने गरी चुङ्गाउँथ्यो बिस्ने र केदारेलाई त। औ ऊ जतिको भाग्यमानी को नै देखिन्थ्यो र। त्यस दिन सेतेका बा बडीगाड खोलाको बगरतिर जाँदै गरेको देखेका हुन् अरे बुर्ती बाङ्गेले। खै नुहाउन गथे कि के अर्न, एकछिना आउँछु भनेर गएका मान्छे नफर्केपछि ओल्तिर पल्तिर सोधिन्। सेतेलाई खोज्न माथि पठाइन्, अरूलाई तलतिर सोध्न पठाइन्। खबर कतै पाइएन। उनको पीर बर्खे बडीगाड खोलो उम्लिए झैँ उम्लिँदै गयो। मन भतभती पोल्न थाल्यो। बुर्ती बाङ्गेले भनेपछि उनीहरू बडीगाडतिर झरे। छिमेकीसहित उनी पनि थिइन्। खोज्दै खोज्दै जाँदा दौरा र कछाड बगरको ढुङ्गामाथि भेटियो। मान्छे भेटिएनन्। ज्यान त कहाँ भेट्नु, कुचको लास बनाएर दाह संस्कार गर्नु पर्यो। बडा कति माया गर्थे आफ्नी खसमलाई। त्यति राम्रा मान्छे खोजेर कहाँ पाउने। छोरो सेतेलाई उत्पात खुसीले हात हात खेलाउँथे, माथ माथ टेकाउँथे, काँधमा बोकेर गाउँ गाउँ डुलाउन हेर्थे। काँधमा बोकेको छोरालाई देखाउँदै गाउँलेको अगाडि भन्ने गर्थे, मेरो छोरालाई सुब्बा बनाउने हुँ, देशमै जागिर खान्छ यसले। उनैसित पनि भन्थे, हाम्रो छोरो नेपालमै हाकिम भएर बस्छ, राजग्रह भएको मान्छे पो हो। हात दशाग्रह पनि हेर्ने हुन् सेतेका बाले। दुई चारजना दिनकै आउने हुन् भाग्य हेर्न। तर अर्काको भाग्य जस्तै आफ्नो पनि गतिलो देखेनन् उनले। किरिमिरी रेखा, गाउँको पनि देशको पनि, सुस्ती चाल जताततै। खान मात्र पुगेर भयो र छोरालाई हाकिम बनाउने सपना देखेकाले छोरालाई गतिलो पढाइ पनि त दिनै पर्यो नि। सँगसँगै 58-59 सालतिर गाउँमा बस्ने वातावरण पनि त थिएन। यस्तै यस्तै अनेक कारणले कलकत्ता हानिन पर्यो। तर उता पनि भने जस्तो भएनछ। अर्काको गुलामी गर्दिन भनेर फर्केका हुन्। के के भयो के के, आमैको त सर्वस्व गुम्यो। यसका लेखी काठमाडौँ जाने कुरो के ठुलो भयो र? तर पनि सेतेका बाले रोपिदिएको घिटकिसोलाई उनले मार्न भने सकेकी थिएनन्। आफै अघि सरेर बुहारीसँग सल्लाह गर्न खोजिन्। म कहीँ जाँदा किन पछि लाग्नुपर्छ कुन्नी, केही ढङ्ग छैन। बसा वाकेर हैरान पार्छिन्। फोहोरी बुढी, सँगै हिँड्न पनि घिन लाग्छ। बुढीका कुरा सुनेर बुहारीले भनेको यही नै हो। ऊ सासु बज्यैलाई लैजाने पक्षमा रहेनछ। हेर बाबै, पशुपतिमा भाकल गरेकी हुँ, सेतेलाई सन्चो होस् भनेर।
अस्ति न ठूलो के जाति कोरोना हो कि के बिडको महामारी चल्या बेला मेरो सेते थला पर्दा भाकल गरिहाले। 5 दिनमा सेते बिसेक पनि भौ। कति झट्टै सुनिदिए ईश्वरले, कति मनकारी रहेछन् पशुपतिनाथ। त्यसैले पनि जानुपर्छ बा, बुढी माउले प्रस्ट्याइन्। उनका कुरा सुनेर नाक चिम्राई सेतेकी जोइले, तर उनी अड्डीमै रहिन्। भनौँ न, टेरपुच्छर लाइनन्। भरे आउँछु भनेर भाकल गरेर नजाँदा सेतेलाई केही भयो भने? उनी आमा पो हुन् उसकी, ऊ मुटु हो उनको। जैरी बुहारीले छोडे पनि जान्छु भन्ने आँट रहेछ। मुटुलाई केही भयो भने यो थुप्रै ज्यानको के अर्थ? सन्तानको खातिर अघि बढेकी आमालाई कसले छेक्न सक्छ? छोराछोरीले छोराछोरी पाएपछि त बल्ल आमा बाबा चिन्छन्। उनीहरूले त बाँकी नै छ बाउआमा चिन्न। तर जसो तसो कसो कसो के के भयो, सासु बुहारी हिँड्दै भाट्सेबाट खैरेनी आए अनि सेतीकी जोइले खैरेनीबाट बुटवलको र बुटवलबाट काठमाडौँको दुईवटा टिकट काटे। लोक लाज राख्न हो कि कुरौटेहरूको थुतुनो सिलाउन हो, खै केलाई हो, उसैले जानोस्। जे होस्, दुईजना साथैमा एका बिहानै काठमाडौँ उत्रे। सेतेकी जोइ जरक जरक गर्दै अगाडि हिँड्थे, आमा पछि पछि दगुर्थिन्। हिँड्न त उनी पनि छिटो हिँड्ने हुन्, तर उनीसँग बडे मानको बोराको झोला पनि थियो। यो कम्मल नबोक, दुःख हुन्छ भनेर बुहारीले भनेकै हो। जाडो हुन्छ भनेर उनले उसको कुरो सुन्दै सुनिनन्। त्यसमाथि पशुपतिनाथलाई चढाउन पुर्याउने गाईको दुध, गहुँत, अर्थोक के के पूजाका सरजाम पनि थिए। पूजाका सामान उतै पाइन्छ, नहाल नहाल भनेकी हो बुहारीले, तर उनले सबै हालिन्। जिद्दीमा त उनी पनि कम्तीकी होइनन्, झोला पनि त गतिलो थिएन नि। यसो हेर्दा त बौलाहरूले बोक्ने कटुरो जस्तो, झोला बोक्दा बौला जस्तो देखिने भए भइहाल्यो। बौला बन्न कसलाई मन हुन्छ र? बुहारीले मरे नि बोक्दिन भन्दैपछि आफै बोकुला, चिन्ता नगर भन्नै पर्यो उनलाई। बसमा राति 3-4 बजेतिर भने नसोचेको जाडो भयो। बुहारीले ओढ्दिन भन्दा भन्दै उनैले कम्मल उनका माथि खप्ट्याइदिन्। सन्तानलाई गाह्रो साह्रो, चिसो तातो, जाडो गर्मी भएको सन्तानले नभने पनि बुझ्ने आमा कस्ती होलिन्। अर्को कुरा, बुहारीले भने झैँ ठुलो झोलाले वास्तवमै अप्ठ्यारो पार्यो। त्यसमाथि ढङ्ग पुर्याएर बाटो पनि काट्दिनथिन्। झर्किन्थे सेतीकी जोइ। ढङ्ग नपुर्याएर बाटो काट्दा बुढी माउलाई गाडीले हानिदियो भनी रिसाएरै भए पनि उसले झोला बोक्दी। बुढीले अटेर नगरिदिएको भए ऊ बौला बन्न पर्थेन। अटेर गर्ने बुढीलाई उसले फिटिक्कै रुचाइन। अटेर गर्नेहरूमा छोराछोरी बाहेक अरू को कसलाई मनपर्छ र? ऊ रिसाउने कुरा ठिकै हो, मनासिब छ। दायाँ बायाँ नहेरेर बाटो काट्दा त्यत्तिकै दौडिँदा गाडीले हान्दैन र? उसो त उसले पहिले जानेकी हो काठमाडौँमा बाटो काट्ने तरिका। उति बेलै सेतेलाई कतार उडाउन आउँदा यस्ता काठमाडौँका बाटा त कति काटिसकी उसले। हिँड्दा हिँड्दै हिँडाइले लखतरान भएर उनीहरू नास्ता खान होटलमा पसे। झिन्झिएरै भए पनि सेतीकी जोइले सासु बजैलाई चिया बिस्कुट किनिदिई, तर आफूले चिकन चाउमिन खाई। कति साह्रै नेगेटिभ देखाएको हो लेखकले सेतीकी जोइलाई भन्नुहोला पाठकले। खासमा हजुरहरू सही हो, त्यति साह्रो नेगेटिभ पनि होइनन् सेतीकी श्रीमती। सेतीकी श्रीमतीले एकचोटि त सोधेकी हुन्, दिउरोमा होटलवालाले हुडलिरहेको सेता सेता टुक्रा टुक्री सहितको चाउमिन देखाउँदै यो खान्छौ र आमै भनेर सोधेकी त हो नि। उति बेला बुढी कन्फ्युज भइन् र पो केलाई भनेदेखिन कुखुरो अहिलेसम्म खाएकी थिएनन् नि त। अलिअलि खामखाम अलिअलि नखाम नखाम भन्ने हुन्छ नि कोही कोही बेलामा, त्यस्तै भयो उनलाई। खासमा त हेर्दा मिठै होला जस्तो लागेको थियो, तर त्यो जैरी कुखुरो मिसाएको हुने हैछ भनेपछि आँट्नै सकिनन्। उहिले उहिले छोरा बुहारीले घरमा चिकन ल्याएर खाँदा उनलाई छुट्टै मिठो भनिने शाकाहारी खानकी हुन्थ्यो। च्याउ, माछा, मुस्किलले खसीको शिकार पनि। तर पहाडमा अझ त्यो कुनोमा सधैँ भने जस्तो च्याउ, माछा, खसीको शिकार कहाँ हुनु? अर्को कुरा, दुई थरी भान्सा तयार गर्नुपर्दा दुःख पनि त हुन्छ नि। त्यसमाथि कति विघ्न महँगो खसीको शिकार, त्यो बडीगाड खोलाको माछा पनि किलाको 500 रे, खर्च पुर्याउनै नसकिने। बर्खीमा बसेका कुखुरा भने जताजतै पाउने। आखिरमा उनीहरूले चिकन खाँदा उनी आलुका झोलमा पर्थिन्। त्यसैले कुखुरै पनि खाइदिन्छु यत्रै सिद्धि भन्ने नलागेको होइन उनलाई। कहिलेकाहीँको कुरो हो यो, तर उस बेला भर्खर भित्राएकी नौली बुहारीले माइतबाट भाले बोकेर आउँदा कुखुरो बाहुनको घरा हुल्न दिन्न भनेर दुम्को उठाइन्। त्यति बेला ज्यान दह्रो थियो। एक्लै सारा खोरिया फाँट्छु भन्ने आँट थियो। आफ्नो हुकुम चल्थ्यो। आफूलाई नजाति लाएको खाइएको थिएन। अब बल हराउँदै गयो, सेखी झर्दै गयो, के के नमिल्न थाल्यो। अर्को कुरा, छोराले पैसा बुहारीलाई पठाउन थाल्यो। तब न उस बेला बोलेका कुरा पासो बन्दिए। बेलामा विचार नअरेसी के गर्ने, अब खान्छु कसरी भन्ने। कति अप्ठ्यारो ती आमैलाई। आखिर त्यो भएरै छाड्यो। बाहिरै पकाउन परेको बर्खीमा बसेका कुखुरा सेतेका बाको शेषपछि भन्दा अलि पछि पछि भान्सामै पसे। ती मजाले भित्रै पाक्न थाले र सेते र उसकी श्रीमतीको अघोषित क्रान्ति सफल भयो। होटलमा नास्ता खाएपछि उनीहरू अघि पछि गरेर एयरपोर्ट पुगे। एयरपोर्टको गेटबाट भित्र पस्न लाग्दा एकजनाका लागि दुईजना जान मिल्दैन भनिदियो पुलिस सरले। झोला देखेर भन्यो कि केलाई हो कुन्नी, तर एकजना मात्रै जान मिल्ने कुरा स्वादै भयो सेतेको ज्वाइँलाई भने। तिमी यहीँ बस, म लिएर आउँछु उहाँलाई। उसले झोला बुढी माउलाई दिएर एयरपोर्ट बाहिरको रुङ्ने ठाउँमा बस्न भने। बुढी माउले मेसो नपाए झैँ गरिन्। नचिनेको नजानेको ठाउँमा बस्ने कसरी? उनी एकाएक राती काली भइन्। अनुहार मलिनो भइहाल्यो। पुलिस सरले उनको भावभङ्गीमा र बदलावलाई हेर्दै थियो। हुँदा हुँदा त उनको आँखाबाट आँसु पनि खुस्कियो। पुलिस सर ठहरै भावुक भए र भने, जाऊ जाऊ बजै, तिमी पनि जाऊ। उनलाई पुलिसले जान दिँदा सेते जन्मिँदा जत्तिकै हर्ष भयो। तुरुक्क खुस्किएका आँसुलाई मजेत्रोले पुछिन् अनि लामा लामा पाइला चालिन्। अघि अघि पुगेकी बुहारीलाई भेटिहालिन्। उसकै पछि गुन्युको अघिल्तिर समाउँदै झोला घिसार्दै हिँडिन् र उनीहरू आगमन लेखेको ठाउँनिर पुगे। त्यहाँ मान्छे लिन आउनेहरूको घुइँचो थियो। आगमन लेखेको मुन्तिरको ठूलो सिसै सिसाले बारेको दैलोबाट मान्छेहरू कमिला दुलोबाट निस्के झैँ निस्किरहेका थिए। एउटा टोक्रोमा मस्तै सामानहरू हालेर निस्कँदै थिए। कतिले त बक्सा जस्ता झोलालाई फनफनी डोरीले बाँधेका थिए। मस्तै पैसा राखेर होला त्यत्तिका डोरीले बाँधेको भनेर बुढीमाउले लक काटेकी थिइन्। सेतेकी जोइले पनि तिनै कुरा हेर्दै थिए। तिनीहरू त्यहाँ पुग्दादेखि निस्कन लागेका मान्छेहरू रित्तिए। सेते भने त्यो दुलोबाट निस्किएन। लौ न, सेते त आएन, उनले बुहारीलाई कोट्याइन्। बुझ्न बा, किन ढिलो गरो? कतै त्यसलाई बाटोमै पेट काट्यो कि? छ्या, कति आत्तिन्छिन्, उहाँ निस्किने बेलै भएको छैन। कस्तेर निस्किन्छ त? उहाँ आउने प्लेन अझै झरेको छैन। ए, अघि आएकासित हैंच आएको? उनले अचम्म मानेर सोधिन्। बुहारीले जवाफ दिइन्। सायद उनले पहिला सोचेकी हुँदै हुन्, एउटै हवाईजहाजले गन्ट्याङ गुन्टुङ मान्छे बटुल्दै हिँड्ने होला, त्यसैमा सेते पनि आउने होला, तर त्यो होइन रहेछ। प्लेनहरू झर्ने उड्ने क्रम तारन्तर चलिरहेको थियो। प्लेन झरिसकेपछि मान्छेहरू सिसाको दैलोबाट निस्किरहन्थे। त्यहाँबाट निस्किनेहरूको भाव विविध थियो। निराशा, आशा, अत्याचार, कौतूहलता, मिलन, पुनर्मिलन भनौँ न अनेक। उनले बाहिर पर्खेर बसेकाहरूलाई हेरिरहेकी थिइन् र तिनैले निस्केका मान्छेहरूसँगको सम्बन्धलाई पनि बुझ्दै थिइन्। उनकै छेउमा दुईटी केटी र एउटी महिला बसेका थिए। अलि पर बुढाबुढी बसेका थिए। आगन्तुकको नाम बोकेर होटलका मान्छेहरू पनि बसेका थिए। ट्याक्सीवालाहरू ट्याक्सी ट्याक्सी भन्दै कराइरहेका थिए। कोही ओरनठेउला केटाहरू पनि त्यहीँ उभिएका थिए। उनीहरूले छेउछाउमा कसैले फालेका भनौँ प्रयोग भइसकेका छोडेका थुङ्गे फुलका मालाहरू बटुलेर राखेका थिए। तिनै मध्येको एउटाले भिआइपी मन्त्री थिए कि को थिए तिनलाई लगाइदिएर छाडेको केही थान मालाहरू नै ल्याएको थियो। उनले त्यहाँको रमिता हेर्दा हेर्दै फेरि मान्छेहरू निस्कन थाले। अघिदेखि यो हो कि त्यो हो कि भन्दै च्याउँदै गरेका दुईटी केटीहरू अगाडिको रेलिङबाटै फुङ्गालेर टोक्रोभरि सामान डोराएको मान्छेतिर गए। ती च्याप्प छातीमा टाँसिए। लौ न, ती त रुन पो थाले। ती केटीका पछि त्यो महिला पनि लुरु लुरु गई। ऊ पनि टाँसी छातीमा। उसका आँखामा पनि आँसु देखिए। त्यो मान्छेले उनीहरूका निधारमा मुहाई खायो, थपथपायो।
र उनीहरू बाहिर पार्किङतिर गए। त्यहाँ गएर भलाकुसारी गर्न थाले। उनले तिनलाई हेरिरहेकी थिइन् र उनका आँखामा आँसु थिए। उहिले सेतेका बाले हर्षले आफ्नो निधारमा मुहाई खाएको, दुःखमा, बिछोडमा वा मिलनमा जहिल्यै मायाले थपथपाएको, सन्तोष गर्न सिकाएको उनले सबै सम्झिन्। नआत्ती, सबै राम्रो हुन्छ, सेतेलाई देखाउँदै भन्थे। हाम्रो मायाको चिनो आइसकेको छ अब त। यसले हाम्रो सबै सपना पुरा गर्छ। अब हाम्रा दुःखका दिन गए। आफ्ना बाहुनका कुरा सुनेर उनले खुसीले बुरुल बुरुल आँसु झारेकी थिइन्। उनी मिठो सम्झनामा थिइन्। सेतीकी जोइ पनि टोलाए झैँ गरेकी थिइन्। उसले चुन्नीको फुर्कोले मुख छोपेर तिनै केटी र तिनै केटीका बाबुआमालाई हेरेकी थिए। उसको आँखा कसो कसो रसिलो धन्नै भएनन्। त्यसै बेला ठूलो बाजाबाज भयो ट्याक्सीवालाहरूको। उनीहरूको बाजाबाजले त्यहाँको माहौल बिथोलियो। बाहिरबाट आएको ट्याक्सीले मान्छे हुत्याउन थालेछ रे। मतलब एयरपोर्टभित्रको ट्याक्सीले लानुपर्ने मान्छे बाहिरको ट्याक्सीले चोरेर लान लागेको भनेर भित्रकाले त्यो ट्याक्सीवालालाई एक दुई मुक्का हाने। ट्याक्सीमा बसिसकेका मान्छेलाई पनि झारे। त्यसपछि के के भयो? पछि सेतीकी आमाले त्यही सिसाको दैलोतिर आँखा सोझाइन्। के मानिन्, बुहारीलाई फेरि कोट्याइन्। अझै झर्ने बेला भएन, नत्याउ न। खासमा कुरो के भने नि, उनीहरू एयरपोर्ट प्लेन ल्यान्डिङ हुनुभन्दा 3 घन्टा अगाडि गएका थिए। सेतीकी जोइलाई के भयो, बडो हतारो भएझैँ गरेर एयरपोर्ट पुगी। हुन त बसले पनि बिहानै पुर्याइदियो। काठमाडौँमा उनीहरूले जानुपर्ने ठाउँ एयरपोर्ट बाहेक अरू थिएन। उसले पक्कै उतै जान ठिक माने। आमालाई त के थाहा, बुहारीले जति बेला जता जता लगी उतै उतै गइन्। एकछिनपछि ठुलो बाक्सा त्यही दैलोबाट डोर्याउँदै ल्याए। बाक्सा एयरपोर्टका मान्छेले डोर्याएका थिए, साथैमा पुलिसहरू पनि थिए। यो देख्ने बित्तिकै बाहिर बसेका 5-7 जना मान्छेहरू सतर्क भए जस्ता भए। उनीहरू एक छेउ लाम लागेर बसे। बुढी आमाले अचम्मै मानिन्। सोचिन् क्यारे, यो बाक्सामा त मस्तै धन होला, जीवनभरि सुती सुती खान पुग्ने, 7 पुस्तालाई पुग्ने, तर सुती सुती खाने मान्छे भने देखिनन्। उनले लक काटिन्, यिनै बाहिर बसेका मान्छेहरू मिलेर बाँड्ने होलान्। पछि यो बाक्सा पार्किङतिर सोझियो। पार्किङमा रहेका केही महिलाहरू एकाएक रुन पो थाले। झन् अर्धवैँसे मान्छेहरू पनि रोए। उनले उतै हेरिन्, त्यहाँ त सबै सुकसुकाएका छन्। कोहीले सम्झाउँदैछन्, कोही मेरो बाबु मेरो राजा भन्दै छाती पिटी पिटी रुँदैछन्। उनीहरू रोएको देखेर उनलाई उहिल्यै सेतेका बाले सधैँका लागि छोड्दाको सम्झना भयो। त्यसै गरी त रोएकी थिइन् उनी। उनलाई लागेको थियो अब उनको संसार रित्तिएको हो, खुसी सबै खोसिएको हो, अब जीवनभर पीडाले ओतिएको हो। आफूलाई घटेको घटना यस्तै यस्तै लाग्यो उनलाई। पीडा त सबैको एउटै हो, सबैलाई उत्तिकै दुखाउँछ, उत्तिकै रुवाउँछ र उनी आफै रुन थालिन् उसै गरी उति बेलै जसरी। भनिरहनु परेन, त्यो विदेशमा दुर्घटनामा परेर मृत्यु भएको एक नेपाली युवकको लास लिन आउने आफन्तको रुवावासी थियो। हुन पनि उनले अघि जे ठानेकी थिइन् सत्य थियो। त्यो बाक्सामा धनै थियो, अनमोल धन, तर काम नलाग्ने भएर रहेको। त्यो देखेर सेतीकी जोइले पनि मुख नराम्ररी बिगारेकी थिए। उसको मन पनि चोइटिएर होला थचक्क बसेर भुइँतिर टाउको झुकाएकी थिए। अलि अघि त हो नि, खुसी खुसी टोक्रोमा झोलाहरू राखेर निस्केकाहरू पनि देखेकी थिइन् बुढी आमाले। उनीहरू निकै रमाउँदै निस्केका थिए। भलै थोरै अत्यार थियो, कतै कतै खुसी, कतै थोरै बेखुसी पनि थियो। उनलाई साह्रै नजाति लागेको थिएन, तर त्यो एक मृत्यु, परदेशको मृत्यु, बिरानो ठाउँमा मृत्यु, त्यो देखेर उनी अत्तालिएकी थिइन्। त्यहाँ कुनै आत्माको मुटु छिनिएको थियो। त्यसैले त ती बुढी आमाको मन पनि कुटु कुटु खाएको थियो। मेरो सेते कहिले विदेश नगइदियोस्, हे परमेश्वर, सेतेलाई गाउँमै बस्ने बनाइदिनुहोस्। उनले तत्कालै पशुपतिनाथलाई भाकल गरिन्। त्यो दोस्रो भाकल भयो। म तिम्रामा यसपालि आएपछि पनि फेरि पनि आउँछु। भाङ मिसाएको फाफरको काली गाईको घिउमा पकाएको रोटी चढाउँछु। उति बेलै बुहारीले बसी बसी हातको घडी हेरी। हतारो भएझैँ गरेर उठी।
अनि भित्ताको टिभीमा हेरी। टिभीमा कतार एयरवेजको 345 नम्बरको फ्लाइट ल्यान्डिङ भएको जानकारी गराएको थियो। उसले राम्ररी नबुझेरै होला सोधी, कतारबाट आउने 10 बजेको प्लेन झरेको हो दाई? ड्युटीमा खटेको पुलिस दाईलाई सोधेकी थिए। उसले भनिदियो, भर्खरै हो। अनि उसले सेतीकी जोइलाई तलदेखि माथिसम्म हेऱ्यो। सेतीकी जोइ खुसीले बुरुक बुरुक गर्दै चुन्नीको फुर्को बटार्दै सिसाको दैलोको ठ्याक्कै अगाडिको रेलिङमा टाँसिएर उभि। आमा पनि बुझेर हो वा महसुस गरेर हो, उसैको पास गएर उभिन्। खुट्टा पाटिएछन्, थचक्क भुइँमा बसिन्। मान्छेहरू उसै गरी निस्किँदै थिए। त्यसै पालोमा एउटा भर्खरको केटो अलिअलि जुङ्गाको रेखी बसेको बाहिर निस्कने बित्तिकै तिनै उडनठेउला केटाहरूले अघि बटुलेका माला उनलाई पहिनाइदिए। उसले पर्दैन भन्दै थियो, नजाने उसले आफ्ना कमिना साथीहरूको हरकत उहिलेदेखि थाहा पाएको हुँदो उसले मन्टो छक्क्याउन खोजेको थियो, तर उनीहरूले लगाइदिन छोडेनन्, बरु लगाइदिएरै छिल्लिँदै हाँसे। त्यसै बेला एकाएक बुढी आमाको मुटु भुक्क फुल्यो। ममताको तरङ्ग कता कता मुटु फोक्सो कता हो कुनी तरङ्गित हुन थाल्यो। लौ न, त्यो उमङ्ग त सेते जन्मिँदा ताका भए झैँ पो थियो। उनले लामो सास फेरिन्, जुरुक्क उठिन्। अहो, सेते त टोक्रो जस्तोमा के के राखेर आउँदै थियो। उनले सेतेलाई ठम्म्याउन खोजिन्, बरा अलि दुब्लाए झैँ पो मानिन्। खानपिन राम्ररी गर्दैन थियो कि क्या हो? राम्ररी नखाइदिएरै सताउने भयो बज्याले। उनले मायाले मनमनै हपारिन्। सेते बाहिरियो। सेतेकी जोइ चपक्कै टाँसी उसको छातीमा। तपाईँ त मोटाउनु भएछ है, उसले टाउको छातीबाट हटाउँदै भने। आमाले पनि काखमा हाल्छु भनेर नजिकै त गएकी हुन्। बुहारीलाई अङ्गालो हाल्दा ट्रली रोकेर उभिए झैँ सेते उभिरहेन। ट्याक्सीवालाहरूले कहाँ जाने कहाँ जाने भनेर पछ्याइरहेका थिए। यता बोल्ने उता बोल्ने गर्दा गर्दै आमैलाई खै के कसो छ भनेर उसैले सोध्न समेत भ्याएन। आमाले पनि गमलङ्ग समातेर छातीमा टाँस्ने कुरा एकछिनलाई मिलेन। तैपनि यसो छुस्स सेतेले आमाको हात समातेर निधारमा भने टाँस्यो। बुहारी र छोरो नारिएर पार्किङतिर गए। उनी पछि पछि लागिन्। जे भए पनि उनी खुसी भइन्। छोरो सद्य फर्किएको थियो, लगभग खुसी देखिन्थ्यो। आखिर उसैको खुसी त हो उनले चाहेको। त्यसैले त होला उनका आँखाबाट बुरुल बुरुल हर्षका आँसु झर्न थालेका। एयरपोर्टबाट उनीहरू फर्कँदा सेतेले सिधै बस पार्क जाऊँ भन्यो। आजै फर्किने रे। अन्त जाने कुरा खल्ली बल्ली। आमाले पशुपति जान बाँकी छ भन्नै आँटेकी थिइन्। आजलाई त बसौँ न, बुहारीले भनिन्। अनि उनीहरू बस पार्क नेरको लजमा गएर बसे। लजमा उनीहरूले के के किनमेल गर्ने कुरा गरे। बिहान पशुपति जाम है बाबु, आमाले भनिन्। ट्याम छैन, भ्याइन्न होला। सेतेले खसरा कुरा पो गर्यो। भ्याइन्न नभन्, भाकल छ मेरो। तिमीलाई कति भाकल गर्नुपर्छ र? आमाको मन न हो, गरे नि त। आमाका कुरालाई बेवास्ता गरेर उनीहरूका जोइपै एकअर्कालाई हेरेर मुसुक्क हाँसे। सेतेले आफ्नी जोइको सम्पूर्ण शरीरको आँखैले भिडियो एक्सरे गर्यो। सायद उसले पनि गरी। मानौ आमा त्यहाँ नभइदिएको भए भिडियो एक्सरे मात्र होइन, इन्डोस्कोपी, सर्जरी के के गर्दा हुन्, के के। आइसियुमै लामो समय बस्दा हुन्। अन्तत जे होस् उनीहरू टोलाए निकै बेर। आमा पनि टोलाइन् र सम्झिन् एयरपोर्टमा बाक्साबाट निस्किँदै गरेको, ती आफन्तहरू रोएको, ती छरछिमेक सुकसुकाएको, त्यो धन बेकाम भएको। लौ न दैव, उनी झन् आत्तिन्। यो बज्याले सुन्दैन, तर जान त पर्छ। पशुपति रिसाए झन् अनिखो हुन्छ। सुन्न सेते, उनले छोरा बुहारीको गुनगुन बिथोलिदिन्। के के भयो र? झर्के झैँ पो गर्यो सेतेले। अनि टोलाउन छोडेर झोला खोल्यो। झोलाबाट घडी निस्कियो। आफ्नी जोइलाई दियो। ऊ कमलको फूल फक्रे झैँ उज्याली भई। अर्को घडी पनि निकाल्यो, उस्तै एकै जातको, र आमालाई दियो। तर सेतेकी जोइ थोरै बेखुसी जस्ती लागे। आमाले घडी त समातिन्, तर घडीमा उनको ध्यानै थिएन। बरु छोराले वास्ता नगर्दा कुँडिएकी थिइन्। उनले फेरि गुहारिन्, छोरा सुन्न, जानुपर्छ के? अझै उसले कहाँ केही जवाफ दियो र? बिचरी दुई दुईवटा भाकलको बोझले अत्यालेकी थिइन्। छोरोले यतै बस्छु भनिदिएको भए उति साह्रो सुर्ता हुन्थेन, आफ्नै काखमा हुन्थ्यो, जे हुन्थ्यो हुन्थ्यो। तर गयो भने त्यो बाक्सा, ओहो, अह, त्यो देख्नभन्दा मै पहिला मर्न परोस्। ए गाँसे, सुन्दैनस्? तिमीहरू नजाने भए नजाऊ, म जान्छु, मलाई बाटो त देखाइद्याऊ। उनी एकाएक झर्किएकी थिइन्, मानौ महाकाली गर्जेकी हुन्। सेतेहरूले उनलाई हेरे, जाबी सुड्डीसँग को डराउँछ भन्ने किसिमले। सेतेले भन्यो, ह्या, कति कचच गर्छौ के तिमी? घडी मन परेन कि क्या हो? लौ, के भनेको होला? आमाको मनलाई घडीमा तौल्यो बज्याले। त्यसपछि के बोलुन्, उनी मौन रहिन् अलिबेर। सेते र सेतीकी जोइ अर्कोपट्टि लागे। सेतेले नयाँ मोबाइल ल्याएको रहेछ, ठुलो चारपाटे। त्यसैमा सिम कोच्दै थियो। आफ्नीलाई मोबाइलका गुण दोषहरूको व्याख्या गर्दै थियो। यति साह्रो व्यवस्थापछि बुढी आमैलाई उनीहरूसँग अब अरू आश भएन क्यार। उनले पटुकाको गाँठो खोलिन्। त्यहाँ पैसा थिए। पशुपति जाने खर्च छ कि छैन भनेर हेरेकी रहेछिन्। त्यसै बेला होटलको केटोले उनीहरूको कोठाको ढोका ढकढक्यायो। सेतीकी जोइले ढोका खोली। उसले सर्भिङ प्लेटमा राखेर तीनवटा फेन्टाको बोतल ल्याइदिएको थियो। त्यो उनीहरूका अगाडि राखिदियो, तर आमालाई खान मन लागेन। उनले आफूलाई टकारेको फेन्टा होटलको केटोतिर बढाइन्। तै खा छोरा, बरु मलाई भन्दै पशुपति काँट गइन्छ? यहीँ अगाडि बस पाइन्छ, यही होटलको ट्याक्सी पनि छ, उसैले पनि पुर्याइदिन्छ। उसले तुरुन्तै आमालाई अर्थाइदियो। कति लिन्छ नि त्यहाँ जान? 500 ट्याक्सीमा जाने हो भने, उसले हातमा प्लेट खेलाउँदै भन्यो। बुढी माउ आँटिली भइहालिन्। 500 मात्र हो र? बोको बेचेको पैसा थियो उनीसँग। र उनले अन्तिमपल्ट जसो भनिन्, अब तिमीहरूलाई फुर्सद नभएपछि म एक्लै जान्छु, पशुपतिको दर्शन गरेर आउँछु। उनीहरूले एकछिन त पत्याएनन्। कसले भनौ भने जस्तै भयो। आवाज त आमाकै हो। उनीहरूले आमातिर हेरे। डरलाग्दो आमाको आत्मविश्वास देखेर हो या फोकटको घमण्ड ठानेर दुवैजनाले मोबाइलमा सोझाएका आँखा आमाको अनुहारमा सोझ्याएका थिए। फलस्वरूप सेतीकी जोइले सेतीलाई कोट्याई र उठी। उसले पनि ध्यानले नै हेरेकी थिए त्यो बक्सा र त्यो रोदन। उसको मन पनि थोर बहुत निश्चय नै कुडिएको थियो। नारी हृदय हुन्छ त एउटै, आफ्ना लागि होइन आफ्नाका लागि बढ्ता मडिमेट्छ। उसो त लगत्तै सेते पनि उठ्यो। सेतीकी जोइले फन्टा देखाएर इसारा गरी र उनीहरूले हतारो हतारो फेन्टा पिउन थाले। सकेर सेतेले विदेशबाट ल्याएको सेन्ट छ्यास छ्यास पार्यो काखीतिर। सेतीकी जोइले मलाई पनि भनी उसलाई पनि छ्यास छ्यास पारिदियो आँगैभरि। त्यसपछि उनीहरू होटलकै ट्याक्सीमा चढेर गौशालातिर लागे। ट्याक्सीमा उनै भाकलकै कुरा दोहोरिएको थियो। केलाई भाकल गर्नु पर्यो भन्ने सेते, तँलाई यतै राख्न, यतै देशा काम दिलाइदिन भन्ने आमा। अझै एकचोटि गएर आउँदा राम्रो हुने विचार सेतेकी जोइको। सेतेलाई पनि जोइको कुरो ठिक लागेको थियो, तर आमैले कचकच गर्नै छोडिनन्। पशुपतिनाथको शरणमा पर्ने, नेपालमै बसिरहने, थिति बनाउन पूजापाठ गरिरहने, भगवानलाई खुसी पारिरहने। उनीहरूको कुरा उदेक मानेर सुनिरहेको थियो ट्याक्सी ड्राइभरले। ऊ अर्धवैँसे लाग्थ्यो। उसका तिलसामले दारीजुङ्गा थिए। उनीहरूका कुरा सुनेर कति बेला कति बेला हाँस्थ्यो पनि। उसो त ट्याक्सी ड्राइभर र भट्टीवाला नै होलान् मान्छेको र उसको मनको वास्तविकतालाई नजिकबाट निहाल्न पाउने। उनीहरूको कचकच बढ्ता लागेर होला ट्याक्सी ड्राइभर भाइले मुख खोल्यो, बचै छोरालाई नेपालमा बस्ने स्थिति ल्याउन पशुपति जाने हो कि सिंहदरबार, बालुवाटार, बानेश्वर या शीतल निवास? कहाँ हो बाबु त्यो? कौना देवता बस्छन् त्यहाँ? त्यहाँ देवी देवता होइन, हाम्रा नेताहरू बस्छन्। चुनावको बेलामा हामीलाई देशमै जागिर खुवाउँछु, यो गर्छु त्यो गर्छु भनेर हामीसँग बाचा गर्नेहरू त्यहाँ बस्छन् नि, त्यतै जाम भो बजै। हुन्छ बाबु, पशुपतिबाट फर्केपछि त्यहाँ जाम्ला। आमाले साँच्चै पत्याएको देखेर सेते झोकियो। काम छैन, अब नेता खोज्दै हिँड। ट्याक्सी ड्राइभर सेतेको कुरा सुनेर मरिमरि हाँस्यो। असलमा ट्याक्सी ड्राइभरले पनि भन्नलाई भनेको थियो, हुने केही पनि छैन भन्नलाई छोडिन्न भने झैँ गरेर। त्यसपछि सेतीकी आमाले मन्दिरका ढोका बन्दै भए पनि बाहिरबाटै भगवान पशुपतिनाथको आराधना गरिन्। आफूले लगेका कुरौनी, दुध, गहुँत, फूल प्रसाद चढाइन्। त्यसपछि टीका, फूल प्रसाद छोरा बुहारीलाई लगाइदिन्। उनीहरूले आमाको हातमा निधार बिसाए। उनले अर्को वर्ष नाति भए पनि नातिनी भए पनि खेलाउन पाऊँ भन्दै उनीहरूलाई आशिक दिइन्, आफूले पनि मागिन्।
मन्दिरबाट फर्किएपछि होटेल फर्केर खाना खाने, न्यु रोड गएर अलिकता गुदपाक किन्ने अनि भोलि बिहान घर जाने बसको टिकट काट्ने सोचेको थियो सेतेले। तर कुरो अर्कै भइदियो। सेतेकी आमा साँच्चकै जिद्दी रहेछन्। उनलाई कसले लगाइदिएछ खै कसले हो, त्यही ट्याक्सी ड्राइभरले पो हो कि? होटलमा उत्रिने बेलामा बुढी माउसँग के के कुरा गरेको थियो उसले। यसैले हो भन्ने ठ्याक्कै त भएन, तर आमाको दिमाग पुरै भुटिएको थियो। उनले अर्कै कुरा गर्न थालेकी थिइन्। उनले नेपालमै रोजगारी सिर्जना गर्न त्यस्तो व्यवस्था मिलाउन राष्ट्रपतिसँग कुरा गर्ने रे। त्यसका लागि भोलि नै भेट्न जाने रे। उनी त अड्डी पो कस्न थालिन्। बिहानै जाम, भेटौँ, आफ्ना कुरा राखौँ अनि फर्क्यौँ। सेते आमाको कुरा सुनेर खुबै हाँतियो। जम्मा 3 महिनाको बिदामा आएको, आमाले भनेको कुरा मानेर राष्ट्रपतिसँग समय मिलाउन खोज्ने हो भने यो 3 महिना त त्यत्तिकै सकिन्छ। यो पनि आमाको हावा कुरामा। कुनै हालतमा उसलाई विश्वासै छैन राष्ट्रपति भेट्न पाइन्छ भनेर, 1% पनि। यदि कथम कदाचित त्यस्तो पनि भएछ भने भेट्न पाइहाले पनि उनको कुरो कसैले सुन्नेवाला छैनन् भनेर ऊ निश्चित प्राय छ। राष्ट्रपति पनि त आमा हुन्। एउटी आमाको कुरा अर्की आमाले सुन्छिन्। त धेरै नबोल, उनले उल्टै उसलाई थर्काइन्। आमा छोराको जुहारी सुनेकी सेतेकी ज्वाइँले अचानक जस्तो सोच्दै नसोचेको कुरा पो गरी। सेतेको भनाइ अनुसार त पुरै हावा जस्तो, जमिनमा घस्रेकाले आकाशमा उड्ने कुरा गरे जस्तो भनौँ न, सेतेको पुरै विपक्षमा। उसले भनेकी थिए, के भयो र, एकचोटि जानलाई भेट्नलाई जाम न, आमाले भनेकोमा भइहाल्यो भने त सबैलाई राम्रै होला नि, होइन? त्यसपछि उनीहरू शीतल निवासतिर गए। आमाले राष्ट्रपतिलाई भेट्न तुरुन्तै नपाउने भइन्। उनलाई हतार छ भनेर तुरुन्तै भेट्ने कुरा पनि त भएन नि। गेटमा बस्नेहरूले भित्रकालाई जानकारी गराए। पालो कुरेर मात्र भेट्न सकिने भनिरहेका थिए। त्यसमाथि सेतीहरूले अत्याए। 2-4 दिन बसौँ भन्ने उनको भनाइ थियो, त्यसमा उनी एक्लै भइन्। तैपनि आमाको हदैसम्मको ट्याउट्याउपछि गेटमा बस्ने पुलिस सरले एउटा कागजमा के कुरो हो लेखेर दिनुस्, म राष्ट्रपतिसम्म पुर्याइदिन्छु भने। उनले आफ्ना मनमा लागेको कुरा सेतेलाई भन्न लगाएर कागजमा टिपाइन् र त्यसै पुलिस सरलाई दिइन्। जसरी पनि दे है राष्ट्रपतिलाई, बुढी आमैले दिने बेलामा भनेकी थिइन्। उसले क्रिया हालेरै भन्यो, आमा कसम दिन्छु, तपाईँ ढुक्क भएर जानुस्। त्यसपछि उनीहरू घर फर्किए। सेतेको 3 महिनाको बिदा सकियो। अलिअलि ल्याएको पैसा पनि सकियो। सेते फेरि कतार फर्कने भयो। आमाको मन अत्तालियो। उनले पशुपतिलाई गरेको भाकल र राष्ट्रपतिलाई बिसाएको लिखित बिन्ती सम्झिन्, तर ती दुवैले सेतेलाई रोक्न सकेनन्। सेते उड्यो। सेतेकी आमाको मन पनि सेते चढेको वायुपङ्खी हवाई जहाजसँगै उड्यो। यसबीच देशमा तेस्रो राष्ट्रपति पनि आए अनि ती राष्ट्रपतिहरूलाई सेतेकी आमाहरूले झैँ अन्य आमाहरूले पुलिसको हातबाट दिएको चिठीले राष्ट्रपति भवनको 7-8वटा कोठा भरिएको छ रे भन्ने सुनिन्छ, जुन कसैले पढ्ने समय अहिलेसम्म पाएका छैनन्।